अब परिणाम चाहिँ जस्तो तपाईँहरूले अपेक्षित खालको परिणाम आयो कि अथवा अनपेक्षित लाग्छ? अहिलेको परिणाम चाहिँ तपाईँहरूको लागि चाहिँ कस्तो खालको, यो सक हुने खालको परिणाम हो अथवा यो सामान्य तपाईँले अपेक्षा पनि गरिराख्नु भएको थियो?
होइन, आम नेपाली काङ्ग्रेसको हिसाबमा त हामीले नेतृत्व बदल्यौँ, विशेष महाधिवेशनबाट नेतृत्व बदल्यौँ, युवा नेतृत्वमा हस्तान्तरण गऱ्यौँ भन्ने खालकोमा बदल्यौँ काङ्ग्रेस, बदल्छौँ नेपाल भन्ने एउटा स्लोगनमा हामी गएका थियौँ। तर त्यो एकदम छोटो समय थियो, त्यो आम जनतालाई त्यो सन्देश पुर्याउन के अरे अवस्था सकिरहेको अवस्था थिएन, होइन, एकदम छोटो समय थियो। तर हामीले ओभरअलमा एउटा चाहिँ क्यालकुलेसन चाहिँ राम्रै आउला भन्ने हुँदा पनि, तर मेरो आफ्नो व्यक्तिगत के थियो भने मैले त विभिन्न ठाउँहरूमा भनेको पनि थिएँ, नेताजीहरूलाई कुराहरू राखिदिएको पनि थिएँ, मेरो आफ्नो विश्लेषण थियो कि जनतामा, आम जनतामा के छ भने चरम निराशा, आक्रोश छ। मैले तपाईँको योभन्दा अघिल्ला अन्तर्वार्तामा पनि भनेकै थिएँ कि त्यो मास एउटा डिप्रेसन र मास फ्रस्ट्रेसनको भोट चाहिँ होइन अहिले नयाँ भन्ने रासोपालाई गएको हो।
हजुर,
त्यो काङ्ग्रेस एमालेकै हिजोका भोटरहरू हुन् होइन, जसले चाहिँ एकपटक त होइन नयाँलाई हालौँ नयाँलाई हालौँ भन्ने त्यो खालको एउटा चाहिँ माइन्डसेट होइन। मान्छेले यसपालि के देखियो भने मैले ओभरअल हेर्दाखेरि मेरै जिल्ला स्याङ्जादेखि लिएर अन्त हेर्दा पनि होइन यो एक भोट चाहिँ नयाँलाई हाल्ने, एकपटक चाहिँ नयाँ चेन्ज गर्ने भन्ने भयो। उनीहरूले उम्मेदवारै हेरेनन् कि यसपालि जनताले उम्मेदवार कस्तो थियो,
उनीहरूले उम्मेदवार हेरेन, उनीहरूले ओहो।
मान्छेले घन्टीमय भयो भनौँ न, त्यो घन्टी माइन्डसेटै यस्तो बनाइदियो कि त्यो मास एउटा चाहिँ डिप्रेसनले होइन, यो के भने पपुलरिजमको भोट हो, मास डिप्रेसनको भोट हो होइन, यो जनाधारको भोट चाहिँ होइन होइन। यो चाहिँ बर्खे भेल भन्छ नि कहिलेकाहीँ, यो अब अमेरिकातिर हुरिक्यान आयो भन्छ, हामीतिर आँधी हुरी बतास आएर विभिन्न लडाउँछ नि होइन, त्यस्तै खालको यसपालि पुराना पार्टीहरू, ठुला पार्टीहरू, ऐतिहासिक पार्टीहरूलाई जनताले चाहिँ लडाएको अवस्था हो। र एकपालि कस्तो भने हाम्रा पुराना नेताहरूमा जो पटक पटक सत्तामा हुनुहुन्थ्यो, हालिमाली गर्नुभएको थियो, सत्तामा बस्नुभएको थियो, विकासै नभएको होइन, विकास भएको हो, धेरै हदसम्म विकास भएको हो। हाम्रा इकोनोमिक इन्डिकेटरहरू पनि पोजिटिभै छन्, राम्रै छन् होइन। तर जुन गतिमा जुन व्यवस्थित रूपमा हुनुपर्थ्यो त्यो नभएको डिप्रेसन, मान्छेको महत्त्वाकाङ्क्षा, आम जनताको महत्त्वाकाङ्क्षा चाहिँ बढेको अवस्था थियो र मान्छेलाई के छ भने दैनिक जीवनका कुराहरू छिटो चाहिएको थियो कि होइन, डेलिभरी का सामान्य कुराहरू चाहिँ छिटो चाहिएको थियो। त्यो चाहिँ अर्कोचोटि हुन्छ कि भनेर, नयाँलाई हेर्दा केही हुन्छ कि भन्ने एउटा नयाँ टेस्ट गर्न खोजेको भन्ने यो निर्वाचनको सन्देश हो।